नमस्ते साथीहरू, आज पनि हजुरहरूलाई मोटी दिदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। अनि हजुरहरूलाई म चाहिँ आज फेरि केही विषयमा कुरा गर्न मन लागेर अनि फेरि हजुरसँग सेयर गर्न लागेँ क्या, मलाई लागेको कुरा। अनि आज मैले ठ्याक्कै त्यो सपनामा देखेँ पनि क्या, झलक झुलुक झलक झुलुक होइन, त्यति राम्रोसँग प्रष्ट पनि होइन, झलक झुलुक देखेको। मैले चाहिँ सपनामा के देखेको भने, मैले आज कुरा गर्न लागेको विषय के कसको बारेमा भन्दाखेरि, जुन आयुष र एलिजा छन् नि, उनीहरू टिकटकबाट भेटेर एकदम भाइरल भएर अनि एकदम दुईजनाको मन मिलेर होइन, सबैलाई लाइभमा सबैलाई उनीहरूको जोडी मन परेको थियो। अनि म पनि हेर्थेँ होइन। अनि बुढादेखि लिएर बच्चा सबैलाई मन पर्थ्यो क्या उनीहरूको लाइभहरू हेर्न ओर्न होइन। अनि एकदमै राम्रो हुँदाहुँदै उनीहरू अब आफआफ्नो ठाउँमा छन् होइन। ऊ अब आफ्नो ठाउँमा छ होइन, ऊ दुबईमा बस्ने, अनि आयुष चाहिँ अब यता हाम्रो नेपाली बाबु होइन। अनि अब त्यसरी यो टिकटकको माध्यमबाटै दुईजनाको लाइभमा अब त्यसरी कुराकानी हुँदा हुँदै अनि अब सबै साथी दर्शकहरू हामी सबैलाई मन पर्यो होइन, बुढादेखि लिएर बच्चा सबैलाई मन पर्यो। अनि जसको पनि त्यस्तै त भइरहेछ अहिले, उनीहरूको मात्रै होइन, सबैको चर्चित हुनेहरू जतिले चाहिँ अहिले एक न एकपल्ट रुनुपर्ने अवस्था आएको छ क्या। त्यस्तोमा उनीहरू पनि परे क्या। मैले चाहिँ पहिला पहिला त्यो त्यस्तोहरू के अरे एकदम भाइरल भएको मान्छेहरूको एउटा एउटा विवादहरू निस्किँदाखेरि मैले चाहिँ के सोच्थेँ भने, यो आयुष र एलिजाको चाहिँ कहिले पनि निस्किन सक्दैन विवाद, किनभने उनीहरूमा केही खोटै छैन भन्ने सोच थियो क्या मलाई। हेर्दा पनि त्यस्तै थियो है। अनि अब दिन दशा लागेर नै होला क्या, अब उसले पनि अब त्यस्तै त्यस्तै कुराहरू निस्क्यो। त्यो कुरा निस्किएर त्यो कुरा पनि एकदम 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 रबर तन्के जस्तो तन्किएर अनि उसलाई पनि रिस उठेर रिसको आवेशमा उनले पनि केही भनिदिन् होइन, त्यस्तो बिजाउने शब्द भन्न नहुने शब्द थियो उनले भनिदिन् होइन। अनि त्यहीबाट अनि एकदम नराम्रोसँग चर्काचर्की भएको कुरा त हामी सबैलाई थाहा छँदैछ साथीहरू होइन। अनि त्यसपछि त अनि उनले पनि अब त्यसपछि एकदम सबैजनाले विरोध गर्न थाले, विरोध पनि गर्ने कुरै थियो होइन। अनि त्यसपछि अनि अब उसले अब पछिबाट अब सानो उमेरको मान्छे हो, जसुकैले जेसुकै भने पनि अहिले आएर अनि फेरि 30-35 वर्षको अरे, 35 वर्षको अरे भन्छन्। त्यो 35 वर्षको मान्छे त्यस्तै हुन्छ त साथीहरू? म चाहिँ यो मान्दै मान्दिनँ क्या। अब मै 40 वर्ष पुग्न लागिसकेँ होइन, अब म यस्तो छु, अब हजुरहरूले नै कल्पना गर्नुहोस् न होइन। अब ऊ 30-35 वर्षको त हुँदै होइन, त्यो एलिजा भयो त्यस्तै 25-26 सम्मको हो। हेर्दा पनि थाहा हुन्छ नि मान्छेहरूले कति बुझ पचाएर कस्तो भन्न पाए भन्दैमा जे पनि भनिदिने है। त्यो चाहिँ होइन क्या। त्यो 35 वर्षको भन्दा चाहिँ म आफै छक्क परेँ, किन कस्तो पहिचान्न नसकेको, ठम्याउन नसकेको भन्ने जस्तो लाग्छ क्या। अब सबै कुरामा बाठो मान्छेहरूले त उमेर पनि त ठोक्का गरेर यही हो भनेर त्यो अलि नपत्याउने उमेर भन्दाखेरि चाहिँ अनि छक्कै लागेर आउँछ क्या मलाई। अनि त्यो कुरा छोडौँ होइन। अनि जस्तो भन्नाले अब उसले भन्न नहुने शब्द एकदम रिसाएपछि ऊ डिप्रेसन जस्तो भइसकेको थियो, त्यति बेला फुत्त उसको मुखबाट निक्लिहाल्यो, त्यो दिमागले नसोचिकन। अब सानै उमेरको मान्छे हो क्या ऊ। अनि अब र पनि उसले कति ठुलो ठुलो कामहरू पनि गरेको थियो। लिने काम मात्रै होइन, दिने कामहरूमा पनि उनीहरू दुईजना एकदमै अगाडि बढेका थिए क्या, पछाडि हटेका थिएनन्। त्यस्तै बेला समयमा उनीहरूले गरेकै हुन् होइन। अनि त्यो कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अहिले सानो कुरा तन्किँदा तन्किँदै कहाँ पुग्यो। अनि उनले पनि एउटा शब्द त्यस्तो बोलिन्, त्यो शब्द चाहिँ कस्तो भयो भने आगोमा घिउ थपे जस्तै भयो क्या साथीहरू, उग्र रूप लियो। अनि पछिबाट उसले पनि बुझ्दै गइन्, अनि उसले पनि माफ मागिन् होइन। अनि त्यहाँबाट उस सबै आयुषले पनि माफ माग्यो, उसको फ्यामिलीहरूले पनि सबैले अब माफ मागे अरे सबै। माफ मागिसकेपछि त अब होइन, अब भन्न नहुने कुरै भनेको थियो उसले। अनि अब उसले माफ मागिसकेर अनि सबै उनीहरूले माफ मागिसकेपछि सम्म पनि अझै पनि सेलाएको छैन कि यो कुरा। अनि त्यस्तो साह्रो पनि अब होइन। अनि अब त्यस्तो हैन। अब ऊ आएर त्यत्रो आयुषसँग बसेर अनि सबै घुमघाम गर्ने अनि एकै ठाउँ रहने गरेको मान्छे हैन। अब उनीहरूको मुस्लिममा अलिकति कडा हुन्छ क्या, उनीहरूको त्यो जुन कल्चरै त्यस्तो छ क्या, एकदम कडा, एकदम थान्कोमा बस्नुपर्ने, चाहिने भन्दा नै बेसी नियमहरू हुन्छ क्या उनीहरूको हैन। अब त्यस्तो मान्छेलाई पनि अब उसको त्यो एलिजाको बुवा मम्मी एकदमै बुझ्ने हुँदो रहेछ क्या। अनि छोरीको इच्छा चाहना बुझेर अहिलेको जमाना अनुसार उनीहरूले अलिकति छुट चाहिँ दिनुभयो हैन। अनि तर मान्छे चिनेर छुट दिनुभएको हो। अब आयुष एकदम इमान्दारी, एकदम राम्रो मान्छे हो नि त। अनि अब मान्छे चिनेरै उहाँहरूले पनि छुट दिनुभएको। अनि अहिले आएर कस्तो नराम्रो भयो क्या, हेर्नु न, सबै अहिले भाइरल हुने मान्छेहरूको खालि यस्तै मात्रै भइराखेको छ क्या, उनीहरू मात्रै होइन। मैले अघिल्लो पल्ट राखेको त्यो भिडियो जुन बेबो र सुनिता राई श्रेष्ठको पनि त्यस्तै है। अनि अगाडि अगाडि हेर्ने हो भने कतिजनाको अगाडि अगाडि होइन, पछाडि पछाडि हेर्ने हो भने विवादमा नमुसिएको भनेको सबैले चिनेको भाइरल मान्छेहरू विवादमा नमुसिएको भनेको कोही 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 छैन है। अनि त्यस्तै भयो। तर आयुष र एलिसाको चाहिँ अब उनले पनि माफ मागिसकेकी छिन् हैन। अब सधैँ त्यही कुराहरू लिएर अनि उनीहरूले भन्दा पनि बढ्ता अब सबैजनाले अब जस्तो मैले सुनिता राई श्रेष्ठको र बेबुको बारेमा नि भने नि, एउटा कमेन्टले गरेर उनीहरूले त्यो कमेन्टलाई इग्नोर गरिदिएको भए यति ठुलो हुँदैन थियो कुरा विवादहरू हैन, यति ठुलो दुश्मनी पनि हुने थिएन। अनि अहिले आएर अब एलिजाले क्षमा मागिसकेर, माफ मागिसकेर, आयुषले, आयुषको परिवार सबैले माफ मागिसकेपछि परिवार त के भन्नु, आयुष र एलिजाले माफ माग्नुपर्ने हो मेन त। अनि उनीहरूले दुईजनाले माफ मागिसकेपछि त अब अलिकति सेलाइदिएको भए चाहिँ हुन्थ्यो क्या। अहिले त सेलाउनै दिएका छैनन् क्या, एकजना न एकजनाले केही न केही, केही न केही त्यस्तो कुराहरूले सेलाउनै पाएन हैन। अनि अब सधैँ त्यस्तो गरेर पनि त हुँदैन नि हैन, अलिकति दया राख्नुपर्छ। अनि उनीहरू अब बिहे पनि भएको छैन, बच्चै जस्तो हो नि त हाम्रो लागि त हैन। अनि आफ्नो बच्चाले गल्ती गर्दा के जिन्दगीभरि उनीहरूलाई हामी टर्चर दिन सक्छौँ त होइन त? गल्ती गरिहाल्छन् नि बच्चाहरूले होइन। अब त्यो जानी अनजानीमा उसले बोल्नु नहुने शब्द फ्याट्टै बोलिहालिन्, त्यसको लागि उसले क्षमा पनि मागिन्, आयुषले पनि क्षमा माग्यो। अब बच्चा, आफ्नो बच्चाहरूले गल्ती गरेर पनि उनीहरूले क्षमा मागे भने, माफ मागे भने के हामी जिन्दगीभरसम्म उनीहरूलाई टर्चर दिइराख्छौँ त त्यही कुराले? हो, त्यही सोचिदिनुहोस् न हजुरहरूले पनि। ऊ पनि कसैको छोरी हो होइन। अनि बुहारी हुनेवाला थियो, बुहारी त अब हुनलाई नै नदिन खै के हो, उसको किस्मतले नदिएको हो कि आयुषको किस्मतले नदिएको हो कि बा यस्तै हुनुपर्ने थियो कि होइन। अब त्यो त दैव जानुन् होइन साथीहरू। अब भर्सक एलिजा आए हुन्थ्यो होइन। मैले आज सपनामा चाहिँ कस्तो कुरा देखेँ भने मैले त्यही भएर त अनि यो भिडियो बनाउनु मन लाग्यो क्या। मैले चाहिँ एलिजालाई फाटफुट फाटफुट एयरपोर्टमा म पनि गएको अरे, मेरो आफ्नो मान्छे आएर म जानै पर्ने भएको थियो अरे एयरपोर्टमा लिनलाई। अनि त्यति बेला जाँदाखेरि पुरा आयुष र एलिजा त एयरपोर्टमा भेटेर पुरा फोटोहरू पुरा वरिपरि मान्छेले घेरेर खिचिराखेको देखेको थिएँ क्या। मलाई त कस्तो सपनामा साँच्चैको जस्तो लागेको क्या, यो सपना हो भनेर पनि मैले सोच्न नसकेको, मलाई त साँच्चैको भएको जस्तो लाग्यो क्या साथीहरू। अनि मैले कस्तो रियलमा मैले आज कस्तो मजाले देख्न पाएँ अब उनीहरूलाई होइन। अनि यसरी एलिजा आउँदाखेरि नै मैले यसरी एयरपोर्टमा मान्छे लिन जानु पर्दा यसरी देख्न पाएँ भनेर म सपनामै मक्ख परिरहेको थिएँ। अनि म पनि फोटो खिच्छु भन्दा भन्दै मैले मोबाइल लगेको थिइनँ अरे क्या, सपनामा त्यस्तो देखेको थिएँ क्या। अनि म एकदम के गर्नु न के गर्नु भएर अत्तालिँदै थिएँ अरे क्या, त्यस्तो देखेको थिएँ। अनि साँच्चै त्यस्तै भएर आए त हुन्थ्यो नि होइन, सबै कुराहरू मिलेर आए हुन्थ्यो होइन। अब यहाँनिर अब धेरै कुरा तन्काउँदै तन्काउँदै नजानु होला होइन। जति रिस उठ्यो मान्छेको सब यो मुखबाट क्या त्यति नराम्रो शब्दहरू निस्किन्छ क्या। यहाँ दिमागमा झट्का परेपछि दिमागमा रिसले गरेर मान्छेले के बोल्दैछु भन्ने पनि थाहा पाउँदैन होइन। अब त्यो कुराहरू बारम्बार गर्दा त मान्छेलाई दुईतर्फी नै चर्काचर्की भएर रिस पनि उठिराखेको हुन्छ। अनि बोल्दा बोल्दै बोल्दा बोल्दै बोल्नुपर्ने भन्दा नि बढ्तै बोलिराखिएको हुन्छ। त्यही भएर अब चाहिँ यो चाहिँ एकदम बन्द गरिदिए हुन्थ्यो। आखिरमा उनीहरूले माफ मागिसकेका छन् होइन।
अनि उनीहरूले गर्नुपर्ने बेलामा उनीहरूले लिने मात्रै होइन क्या, दिने काममा पनि उनीहरू अगाडि भएका थिए क्या। त्यो बेला समय पो हुन्छ त दिने भन्दैमा पनि, होइन त? उनीहरूले त्यो गर्नुपर्ने ठाउँमा धेरै नै गरेको थिए, होइन? लाख करोडै जति गरे होला नि लगभग। अब त्यो बेलामा गरेको त बिर्सिनु हुँदैन, होइन? अनि त्यही एउटा शब्दले गरेर चाहिँ धेरै नै ऊ भयो क्या। अनि अब त्यही भन्न चाहन्छु क्या, अब सबैले अब बिस्तारै बिस्तारै यसलाई सेलाउन दिनु पर्यो क्या। आगोलाई घिउ थपेर ठुलो बनाउनुभन्दा अनि पानी छम्केर बरु त्यसलाई निभाउने कोसिस गर्नु होला। अब बच्चा सम्झेर अब, होइन, अब उनीहरूको बिहा नभएको भर्खर भर्खरको मान्छे हो, बच्चै त हो नि उनीहरू, होइन? अनि हाम्रो बच्चा जस्तो सम्झेर अब माफ मागिसकेको छ क्या त्यही माथि पनि, होइन? अब म त त्यही कुरा चाहिँ अचम्म लागेर आउँछ क्या, किन चाहिँ यो कुरा सेलिन नसकेको होला जस्तो लाग्छ क्या, होइन? अनि अब मिलेकै राम्रो, होइन? अनि उसलाई हेर्दाखेरि ऊ पनि राम्रै मान्छे हो क्या। पछि यो खै कसरी के भयो भयो, होइन? एउटाको सानो कुराले गरेर माथि पुगेर अनि उसको मुखबाट पनि नराम्रो शब्द निस्क्यो, ननिस्किनु पर्ने शब्द निस्क्यो रिसको आवेशमा साथीहरू, होइन? अब त्यस्तै हो, मलाई चाहिँ यस्तै क्या के के कुराहरू मनमा लाग्यो ओरो भने यसरी हजुरहरू सामु राख्न मन लाग्छ क्या कुनै कुनै बेला। अनि मैले अस्ति बेबो र अनि सुनिता राई श्रेष्ठको नि बनाएको थिएँ, होइन? मलाई लागेको कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्छ क्या। मलाई चाहिँ यस्तो लाग्दैछ है साथीहरू भनेर यसरी बोलेर सेयर गर्न पाउँदा मलाई आनन्द लाग्छ क्या, त्यो उकुस मुकुस भएर बस्नुभन्दा। अब बानी परिहालेँ, होइन साथीहरू, म त अब राख्छु नै यसरी नै। अब त्यही केही कुराहरू चित्त बुझेन भने राख्छु साथीहरू हजुरहरू सामु। हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। कस्तो लाग्छ हजुरहरूले पनि कमेन्ट गरिदिनुहोस् है साथीहरू, मैले भनेको कुरा कस्तो लाग्छ। अनि अब सबै कुरा मिलोस्, होइन, सबै एकदम राम्रो होस्। अनि म त सबैको मिलोस् भन्छु क्या, म चाहिँ सबैको मिलोस् भनेर चाहने मान्छे हो क्या साथीहरू। खै किन हो किन अब, होइन? त्यही भएर साथीहरू हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि मोटी दिदीको च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हस् त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। बाई बाई साथीहरू।